उहाँको विषयमा मैले के सुने थाहा छ तपाईँलाई? जुन बेलामा द्वन्द्व चर्किराखेको थियो, माओवादी साथीहरू चाहिँ भूमिगत हुनुहुन्थ्यो, सेना र माओवादीको बीचमा वार भइराखेको थियो, त्यो बेलामा उहाँ खर खजानासहित उहाँले चाहिँ दुई नम्बरी गर्नुहुन्थ्यो। उहाँ त ताप्ले जुङबाट लुरु लुरु आएको त हो नि काठमाडौँमा, त्यही खर खजाना बेचेर उहाँले काठमाडौँमा घर बनाउनु भएको छ। ऋषिजी, त्यो पनि सोध्नु न उहाँलाई एकचोटि। उहाँ त हतियार खर खजानाको तस्करी गर्नुहुन्थ्यो। उहाँ हाम्रो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि उहाँको मातहतको मन्त्रीलाई तपाईँ कामै गर्न सक्नु भएन, जनभावना अनुसार तपाईँ काम गर्न सक्नु भएन भनेर औँला ठडाउने बेला अनि तपाईँ चाहिने हतियारको तस्करी गर्ने भनेपछि उहाँ चुप्प लाग्नुभयो अरे। सोध्नु न उहाँलाई एकचोटि।
अब कति भन्नु हुने नहुने मलाई तपाईँको एकजना दरबारका नजिकका मान्छेको विरुद्धमा मसित मुद्दा थियो एउटा द्वन्द्वको बेलामा। अहिले यो जुन योगेश भट्टराई हतियारका चाहिँ तस्कर हुन् भनेर प्रेम आलेले भनेपछि मलाई पनि स्मरण आयो। त्यतिखेर मेरो अफिसमा यी माओवादी भएर आएका थिए योगेश भट्टराई। उनको त सायद यो ससुरालीतर्फको नाताको कोही एउटा दरबारीवालाको विरुद्धमा मसित त्यो मुद्दा थियो। चार पाँचजना मान्छे बेलुका बेलुका मेरो अफिसमा आएर यिनले के भन्ने भने यो मुद्दा तुरुन्त तपाईँले चाहिँ मिलापत्र गराउनुहोस्, नभए तपाईँलाई हामी कारवाही गर्छौँ भनेर यिनले तर्साए मलाई।
योगेश भट्टराई।
योगेश भट्टराई मलाई।
तपाईँलाई? माओवादी हुँ भनेर।
माओवादी हुँ भनेर। त्यतिखेर माओवादी द्वन्द्वका। अनि मैले के भने योगेश भट्टराईलाई, तिमी भाइ कच्चा रहेछौ, म गिरिजाले तर्साउँदा पनि नतर्सिने मान्छे हुँ, तिमी त भर्खर अहिले फुच्चा माओवादी बनेर आएका रहेछौ। र त्यो चाहिँ सायद यिनका श्रीमतीका ससुरालीतर्फका नाताको मुद्दा हो त। एउटा मुद्दा मेरो अफिसमै माओवादी तो को आयो म चिन्दिनँ, त्यसलाई चाहिँ फाइल लिएर गयो। अर्को चाहिँ के हो भने अफिसमा आएर माओवादीका नामबाट तर्साएर यो मुद्दा तपाईँ तुरुन्त मिलापत्र गराउनुहोस्, यो जग्गा यसले छोड्नुपर्छ, होइन भने तपाईँलाई कारवाही गर्छु भनेर तर्साउने मान्छे योगेश भट्टराई नि त्यतिखेर भर्खरका केटा थिए। यिनको ब्याकग्राउन्ड के?
धन्यवाद। हिजो संसदमा नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले माओवादी जनयुद्धलाई जुन हिंसा हो भनेर भने, त्यो भनेको योगेश भट्टराईको राजनीतिक जीवनको घटिया सोच र राजनीतिक बेइमानी हो। यदि प्रचण्ड भन्ने मान्छेले नेतृत्व गरेर 2052 सालमा जनयुद्धको थालनी नगरेको भए आज यी योगेश भट्टराई भन्ने मान्छेहरू राजा ज्ञानेन्द्रको पाउमा दाम चढाउँदै हुने थिए। त्यो हामीले विगतमा पनि देखेका हौँ। उहाँहरूले नेतृत्व गरेको पार्टी प्रतिगमन आधा सचियो भनेर राजाका पाउमा दाम चढाउन गएको हामीले देखेकै हौँ। र राजा ज्ञानेन्द्रले लात हानिसकेपछि सबै राजनीतिक दलहरूले अबको आवश्यकता भनेको माओवादी हो भन्ने सोचेर त्यसपछि 12 बुँदे सम्झौता हुँदै आज संविधान घोषणा भइसकेपछि देश त्यही माओवादीको एजेन्डामा घुमिरहेको छ, हिँडिरहेको छ। उहाँले यो सोच्नु पर्यो कि यदि माओवादीले गरेको जनयुद्ध हिंसा हो भने उहाँले त्यही संसदमा गणतन्त्र मुर्दाबाद भन्न सक्नु पर्यो, अनि बल्ल हामी उहाँलाई चाहिँ मान्नेछौँ। होइन भने माओवादीको एजेन्डामा चुनाव जितेर माओवादीको एजेन्डामा यो देशलाई हिँडालेर त्यसपछि माओवादीले सुरु गरेको जनयुद्धलाई हिंसा भन्ने अधिकार ती योगेश भट्टराईहरूलाई छैन।
जस्तो अब हिजो चाहिँ संसदमै संसदीय मर्यादा विपरीत चाहिँ बोल्यो भनेर तपाईँहरूको पार्टीका सांसदहरूले पनि आवाज उठाइरहेको अवस्था हो। उहाँले चाहिँ नि पार्टीको कमिटमेन्ट हो, पोलिटिकल कमिटमेन्ट हो यो भनेर भन्ने जस्ता कुरा गर्नुभयो। उहाँकै अध्यक्ष पनि कुनै कालमा चाहिँ नि ज्यानमाराको मुद्दा लाएर 14 वर्षसम्म चाहिँ नि जेलमा बसेर जेल सजाय काटेर चाहिँ नि अहिले राजनीतिमा नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ। यस्ता यस्ता विषयमा माओवादी पार्टीले चाहिँ आफ्नो धारणाहरू राख्न नसक्ने, चिर्नलाई त फलाम चेप्टो फलामै चाहिन्छ भने जस्तो उहाँको पार्टीको अध्यक्ष पनि त त्यत्रो चाहिँ नि प्रमाणित राज्यद्वारा प्रमाणित 14 वर्ष जेल जीवन बिताएर आउनु कुनै लक्ष्य उद्देश्य र राजनीतिक परिवर्तनको लागि त थिएन। अनि यो यहाँको धारणा के छ यो प्रश्नमा आइदिनु न।
यदि उहाँले यो माओवादी जनयुद्धलाई हिंसा भन्ने हो भने उहाँकै पार्टीले नेतृत्व गरेको झापा विद्रोहलाई उहाँले के भन्नुहुन्छ र उहाँले को अध्यक्ष र अहिलेको वर्तमान प्रधानमन्त्री 14 वर्ष जेल जीवन बिताएको व्यक्ति हत्याका कारणले हो वा आन्दोलनको मोर्चाका कारणले हो, त्यो कुराको पुष्टि पनि उहाँले गर्नुपर्छ। र अर्को कुरा, योगेश भट्टराई पदको लागि उहाँले हरेक कुराहरू गर्नुहुन्छ। हिजो आज राजा ज्ञानेन्द्र भएको भए पनि उहाँले चाहिँ मन्त्री पाउनको लागि उहाँको पाउमा दाम चढाउनुहुन्थ्यो होला। त्यसै गरी नै केपी ओलीबाट केही पद पाउनको निम्ति उहाँले चाहिँ उहाँको प्यारो बन्नको निम्ति यो कुरा माओवादीको जनयुद्धलाई हिंसा भनेको हुन सक्छ।
अहिलेको वर्तमान सरकार र भ्रष्टाचार र चाहिँ अहिले सरकारको नेतृत्व गरिरहेका मान्छे पनि आरोपितहरू छन्, जस्तो आरजु राणा लगायत तमाम चाहिँ मन्त्री बनेका विभिन्न अहिले बिजुली मन्त्री र आरोपित मान्छेहरूलाई समेटेर चाहिँ सरकार निर्माण गरिएको छ। यो बारेमा पनि अलिक केही राखिदिनु।
यो कुरा जब भ्रष्टाचारका फाइलहरू खुल्न थाले, जब विभिन्न काण्डका फाइलहरू खुल्न थाले, त्यसपछि प्रचण्ड नेतृत्वको सरकारलाई विस्थापन गरेर एउटा भ्रष्टको जमात जम्मा गरेर जुन यो सरकार बनाउन खोजिएको बनाइयो, त्यसैको पनि गोठालो हुन नपाएको कारणले योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसा भनेका छन्।
हिजो बिहान उहाँकै अध्यक्षले मलाई बैगुनी केटो भनेर चाहिँ नि लात्ती ल्याएर बैगुनी केटो गयो भनेर भन्नुहुन्थ्यो। आजभोलि त ठ्याक्कै अध्यक्षको भाषा ठ्याक्कै उहाँले कपी गरेर बोल्नुहुन्छ। यो भनेको के गोठालै भएका हुन् त योगेश भट्टराई?
यो अरू केही पनि होइन, यो भ्रष्ट सरकारको गोठालो हुन नपाइसकेपछि त्यसको आक्रोश माओवादीले गरेको जनयुद्धमाथि पोखिरहेका छन् योगेश भट्टराईले। र अर्को कुरा, योगेश भट्टराईलाई त कमसेकम केपी ओलीले त पहिल्यै चिनेका रहेछन्, यो वैज्ञानिक केटो हो भनेर उनले त्यति विश्वास गर्दैनन् नि त। तर हामीलाई चाहिँ हिजो एउटा चाहिँ विद्यार्थी आन्दोलनबाट आएको भनेर हामीले मानेका थियौँ, साँच्चीकै बैगनी केटो नै रहेछ भन्ने कुरा हिजोको सांसदमा बोलेको कुराले प्रमाणित गरेको छ। अरू केही पनि होइन, उनी यो भ्रष्ट सरकारको गोठालो हुन नपाएको आक्रोश माओवादी जनयुद्धमाथि पोखेका छन्। हिजो उनले सांसदमा जुन कुरा बोले त्यसको मूल्य अब भोलिका दिनमा उनको राजनीतिक इतिहासले ठुलो घाटा बेहोर्नेछ। चेत खुलोस्, होस खुलोस्, अझै पनि उनले हिजोको कुरालाई हरेक ठाउँमा चाहिँ सच्याउने मौका छ। यदि उनले सच्याउँदैनन् भने भोलिका दिनहरूमा उनको राजनीतिक भविष्यलाई पनि यो ठुलो चुनौती हुनेछ।
हिंसा जसरी जनयुद्धलाई हिंसा भन्नु फेरि कता कता सुनिन्छ, संसद अथवा मन्त्री भइसकेका मान्छेले पनि योगेश भट्टराईले चाहिँ जनयुद्धमा हतियार चाहिँ तस्करी गर्दै भन्ने सुनिन्छ। कि यो तपाईँलाई थाहा होला, साँचो हो कि झुटो हो?
त्यो हामीले भनिरहनु पर्दैन, त्यो कुरा उहाँहरूकै सहकर्मी, सहयात्री, उहाँकै पार्टीका कमरेडहरूले भन्नुहुन्छ। उहाँले ताप्लेजुङबाट आएर माओवादी जनयुद्ध कालमा खरखजना हातहतियारको कारोबार गरेर उहाँले चाहिँ घर बनाउनु भएको भनेर त उहाँको सहकर्मीले, उहाँका चाहिँ सहयात्रीले नै भन्नुहुन्छ भने त्यो कुरा हामीले भनिरहनु पर्ने जरुरी छैन। यदि यसको व्याख्या गर्ने हो, यो चिज होइन भन्ने हो भने उहाँले उहाँका सहकर्मीहरूसँगै यो विषयवस्तुलाई चाहिँ छिनोफानो गर्नुपर्छ।
यहाँको मुखबाट सुन्न चाह्यो कि हामीले के साँच्चै चाहिँ जनयुद्धमा चाहिँ उनले हतियार सप्लाई गर्थे के गर्थे?
होइन, त्यो त उहाँकै सहकर्मीहरूले नै भनेको कुरा भइसकेपछि त्यो हामीहरूले भनिरहनु जरुरी भएन। उहाँकै सहकर्मीले नै, सहयात्रीले नै भनिरहनु भएको छ कि उहाँले हात हतियार खर खजाना बेचेर पैसा कमाएर काठमाडौँमा घर टढाउनु हो भनेर भनिरहनु भएको छ भने त्यो हामीले फेरि पुनः व्याख्या गर्नुपर्ने जरुरी छैन। यो अन्तिम सत्य नै त्यही हो जुन कुरा उहाँका सहकर्मीहरूले भन्नुभएको छ।
उहाँको विषयमा मैले के सुने थाहा छ तपाईँलाई? जुन बेलामा द्वन्द्व चर्किराखेको थियो, माओवादी साथीहरू चाहिँ भूमिगत हुनुहुन्थ्यो, सेना र माओवादीको बिचमा वार भइराखेको थियो, त्यो बेलामा उहाँ खर खजानासहित उहाँले चाहिँ दुई नम्बरी गर्नुहुन्थ्यो उहाँले।
उहाँ त ताप्लेजुङबाट लुरु लुरु आएको त हो नि काठमाडौँमा, त्यही खर खजाना बेचेर उहाँले काठमाडौँमा घर बनाउनु भएको छ। ऋषिजी, त्यो पनि सोध्नु न उहाँलाई एकचोटि। उहाँ त हतियार खर खजानाको तस्करी गर्नुहुन्थ्यो उहाँ। हाम्रो पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि उहाँको मातहतको मन्त्रीलाई तपाईँ कामै गर्न सक्नु भएन, जनभावना अनुसार तपाईँ काम गर्न सक्नु भएन भनेर औँला ठडाउने बेला अनि तपाईँ चाहिने हतियारको तस्करी गर्ने भनेपछि उहाँ चुप्प लाग्नुभयो अरे। सोध्नु न उहाँलाई एकचोटि।
अब कति भन्नु हुने नहुने मलाई तपाईँको एकजना दरबारका नजिकका मान्छेको विरुद्धमा मसित मुद्दा थियो एउटा द्वन्द्वको बेलामा। अहिले यो जुन योगेश भट्टराई हतियारका चाहिँ तस्कर हुन् भनेर प्रेम आलेले भनेपछि मलाई पनि स्मरण आयो। त्यतिखेर मेरो अफिसमा यी माओवादी भएर आएका थिए योगेश भट्टराई। उनको त सायद यो ससुरालीतर्फको नाताको कोही एउटा दरबारीवालाको विरुद्धमा मसित त्यो मुद्दा थियो। 4-5 जना मान्छे बेलुका बेलुका मेरो अफिसमा आएर यिनले के भन्ने भने यो मुद्दा तुरुन्त तपाईँले चाहिँ मिलापत्र गराउनुहोस्, नभए तपाईँलाई हामी कारबाही गर्छौँ भनेर यिनले तर्साए मलाई।
योगेश भट्टराई तपाईँलाई माओवादी हुँ भनेर।
योगेश भट्टराईले मलाई माओवादी हुँ भनेर, त्यतिखेर माओवादी द्वन्द्वका। अनि मैले के भने योगेश भट्टराईलाई, तिमी भाइ कच्चा रहेछौ, म गिरिजाले तर्साउँदा पनि नतर्सिने मान्छे हुँ, तिमी त भर्खर अहिले फुच्चा माओवादी बनेर आएका रहेछौ। र त्यो चाहिँ सायद यिनका श्रीमतीका ससुरालीतर्फका नाताको मुद्दा हो। त एउटा मुद्दा मेरो अफिसमै माओवादी तो को आयो म चिन्दिनँ, त्यसलाई चाहिँ फाइल लिएर गयो। अर्को चाहिँ के हो भने अफिसमा आएर माओवादीका नामबाट तर्साएर यो मुद्दा तपाईँ तुरुन्त मिलापत्र गराउनुहोस्, यो जग्गा यसले छोड्नुपर्छ, होइन भने तपाईँलाई कारवाही गर्छु भनेर तर्साउने मान्छे योगेश भट्टराई पनि त्यतिखेर भर्खरका केटा थिए। यिनको ब्याकग्राउन्ड के?
र अर्को कुरा उहाँले जुन माओवादी आन्दोलनलाई चाहिँ त्यो कुरा भन्नुभयो, यदि त्यो उहाँले हिंसा भनेको हो भने हिजो उहाँले कमरेड प्रचण्डलाई किन अध्यक्ष मान्नुभयो, किन जेट प्लेनको पाइलट हो भन्नुभयो, किन उहाँको सरकारमा उहाँ सामेल हुनुभयो? यो अपराध हिंसा हो, यो अपराध हो भनेको भए उहाँले नेता किन मान्नुभयो? उहाँले चाहिँ पदको लोभमा नेकपा हुँदाखेरि केपी ओलीका विरुद्धमा आन्दोलनमा प्रचण्डलाई सहकार्य, प्रचण्डसँग सहकार्य, प्रचण्डको सहयात्रा किन गर्नुभयो? त्यो बेला उहाँले भन्न सक्नु पर्थ्यो कि यो माओवादी जनयुद्ध होइन, यो आन्दोलन होइन, यो हिंसा थियो भनेर त्यो बेला भन्न सक्नु पर्थ्यो नि त उहाँले। त्यो बेलामा चाहिँ उहाँ जुन एउटा पद पाउँछु कि भन्ने हिसाबले जुन एउटा जेटको पाइलट कमरेड प्रचण्ड हो, हाम्रो नेता कमरेड प्रचण्ड हो भन्न सक्ने, तर आज त्यही कुरालाई सांसदमा आएर हिंसा भन्न मिल्छ? कुन संविधानमा लेखेको छ, कुन कानुनमा लेख्नुभयो उहाँहरूले माओवादीको चाहिँ जनयुद्धलाई चाहिँ हिंसा हो भनेर कहाँ लेख्नु भएको छ? कोही व्यक्तिको प्यारो हुन हाम्रा शहीदले बेपत्ता योद्धाहरूले बगाएको रगतलाई हिंसा भन्न पाइँदैन। यदि त्यो उहाँले हिंसा भन्नुहुन्छ भने त्यसको प्रतिवाद गर्न नेकपा माओवादी केन्द्र हामी युवाहरू तयार छौँ।
धन्यवाद समय र संवादको लागि यहाँको अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले पनि यो यहाँ आएर समसामयिक विषयमा आफ्ना कुराहरू राख्न जुन अवसर दिनुभयो यसको लागि पनि म तपाईँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।